संविधानमा होइन होइन
तपाईँ संविधान मान्नुहुन्न तर त्यही संविधानको आधारमा गएर बहस गरिदिनुहुन्छ।
होइन, त्यो मेरो र उहाँको फरक कुरो हो।
मरेको मान्छेलाई पास्टरले आएर यसो मन्त्र पढेको अनि त्यो चाहिँ बिउतेको के नाटक हो यो?
अब त्यस्तै होला, अब क्रिस्चियनले ल्याएर त्यस्तै गर्ने हुन्। क्रिस्चियनका त तपाईँको सबभन्दा बढी संसारमा धर्ममध्ये यी पादरीलाई सबभन्दा बढी तपाईँको यौन हिंसाको कुरो यिनीहरूलाई लागू भएको छ। सबभन्दा बढी यौन हिंसामा संलग्न चाहिँ क्रिस्चियनका पादरी छन्। अब माधव नेपाल त यो थर मात्रै नेपाल हो, यो त भारतै हो। यसको मालिकले जहाँ जहाँ जा भन्छ त्यहीँ जानुपर्छ नि।
माधव नेपालको धर्म मात्रै नेपाल।
थर मात्रै नेपाल हो, अरू यो जम्मै भारतीय हो, यो बेतियाको मान्छे हो। बाबुराम भनेको यो बिग्रेको रेडियो हो। जाँड खाएर मर्ने छोराको पनि साली लगेर ककनीमा राखेका छन्। राजेन्द्र लिङ्गदेल यो देशका प्रचण्डभन्दा एक हात माथि छन्। टोल टोलमा क्रिस्चियनिटी छन्, क्रिस्चियनका चर्च छन्, पैसा जम्मै पश्चिमाको आउँछ, जम्मै राजनीतिक पार्टीका आय स्रोत भनेको जम्मै पश्चिमा र क्रिस्चियनको पैसा हो। प्रचण्डलाई भारतले ज्वाइँ जसरी पालेपछि नेपालमा गणतन्त्र आयो। स्वतन्त्रले त मिलाएर पनि लुट्न सक्दैन, उसका त कोही कार्यकर्ता छैनन् भनेर यो फोहोरको पछाडि बढी काङ्ग्रेस, माओवादी र एमाले पहाडमा मान्छे बस्छन् अनि गुलेली हान्छन्। सिकाएको त माओवादीलाई हो, सुरेन्द्र केसी भन्दै थिए त्यो गुरु त माओवादी हो, धन्न गुलेली मात्रै हालेछ, बम पड्काएन छ।
बाल्किने सर स्वागत छ।
नमस्कार हरि सर, धन्यवाद।
बाल्किने सर, कुराकानीको सुरुवात गरौँ यो फोहोर सम्बन्धी प्रसङ्ग। काठमाडौँ महानगरपालिकाको धमाधम अहिले उठी पनि रहेको छ, तर धरान उपमहानगरपालिकाका मेयरले प्रहार गर्न छोडेका छैनन्। उनले लेखेको एउटा स्ट्याटस, मेरा विरोधीहरूलाई धन्यवाद, फोहोर उठाउँ के भनिदिएको रिसाएछन् धेरै, मेरो एक स्ट्याटसमा यति धेरै हल्लिएको, ल ल फोहोरमै बसिराख त। यो उनले निरन्तर प्रहार गरिरहेका छन्। धरानको प्रसिद्ध कालो बङ्गुर, काठमाडौँ चाहिँ फोहोरको डङ्गुर पनि भनेर बेला बेला आइरहेको पनि छ। यसलाई कसरी हेर्नुहुन्छ त?
यो यिनीहरूको अब यो देशको यस्तो अवस्था बेलामा यी मेयरको चर्चा गरेर यो समय खर्च गर्नु
होइन, ती मेयर म कमसेकम काठमाडौँ नगइदिएको भए फोहोर उठ्ने रहन्छ भनिरहेछन्, निरन्तर प्रहार गरिरहेछन् काठमाडौँका मेयरलाई। काठमाडौँका मेयरले सार्वजनिक कार्यक्रममा बोल्नै छोडे भन्ने कुराहरू आयो।
अब होला, अब त्यो अब प्रहार गर्न ऊ पनि त नागरिक हुन्, जनता हुन्। काठमाडौँमा आए, फोहोर देखे, फोहोर देखेपछि अहिले सामाजिक सञ्जाल सजिलो छ, खटखटखट लेखो हालिदियो। अब चाहिँ यसो खाजापानी खाएका बेलामा पनि पर्न सक्छ। त्यसैले यसलाई ठुलो इस्यु बनाएर देशको इस्युका कुरामा कहाँ यो हर्प साम्पाङ र बालेनको यो जुहारी खेलिराख्ने,
देशकै इस्युमा प्रवेश गरौँ।
अनि त्यसै कहाँ जाउँ यो बेकार।
तपाईँहरूले निरन्तर उठाइराख्नु भएको यो प्रदेश सरकारका विषय, अहिले काङ्ग्रेसको महामन्त्रीले प्रदेश सरकार रहने वा नरहने 5 वर्षभित्र थाहा हुन्छ भन्ने खालको अभिव्यक्ति दिनुभएको छ गगन थापाले। भनेपछि के प्रदेश सरकार साँच्चै धरापमा पर्दै गएको हो?
प्रदेश सरकार मात्रै होइन, यो 12 बुँदेबाट आएको यो संविधान धरापमा पर्दैछ। यो अहिलेका संविधानका तीनटा पिलर हुन्, धर्मनिरपेक्ष, सङ्घीयता र गणतन्त्र। यो तीनटा पिलरमा अड्केको छ यो व्यवस्था। त्यसमध्येको एउटा पिलर चान्चुन हल्लिएर अब उखेलिने उखेलिने अवस्थामा पुग्यो। एमाले पनि यो सङ्घीयता भन्ने त गलत रहेछ भन्न थाल्यो। अब काङ्ग्रेसका पनि मान्छेहरू यो सङ्घीयता गलत हो भन्न थाले।
पुनर्विचार गर्नुपर्छ भनेको छ।
अब धर्मनिरपेक्षता गलतै हो। अब यो यसको आयु यो व्यवस्थाको अब बिस्तार बिस्तार यिनीहरू अब यो संविधानै काम लाग्ने रहन्छ। यो 72 सालको यो संविधानै बेठिक बनाएको छौँ हामीहरूले भनेर केही समय अगाडि महाकाली सन्धि गल्ती भयो भनेर चाहिँ केपी शर्मा ओलीले भन्दा अब यो संविधान र यो व्यवस्था पनि यो हुने रहन्छ। अब बिस्तारै बिस्तार बिपीले भने बमोजिमको ठाउँमा जानुपर्छ भनेर बिस्तार हो यिनीहरू बिपीको ठाउँमा पुग्छन्। तुलमा त बिपीको नाम राखेकै छ फोटो, अब खालि बिपीको विचारमा पुग्न मात्रै ठाउँ बाँकी छ। अब प्रतीक्षा गरौँ, केही समयपछि पुग्छन् यिनीहरू।
त्यो बिपीको विचार भनेको कुन विचारमा? यहाँ त नेपाली काङ्ग्रेस बिपी, नेपाली काङ्ग्रेस यो के अरे संस्थापक भनेर भिन्न भिन्न छन्।
होइन, बिपीको विचार भनेको 2033 सालमा राष्ट्रिय मेलमिलाप गरेर आएका बिपी, त्यो चाहिँ बिपीको अन्तिम विचार हो। त्यो बिपीको विचार हुँदा उनले के भने भने भारत जहाँ निर्वाचन बसेका थिए उनी सायद सिक्किम जस्तो बुझाइदेऊ भनेर भारतले बारम्बार प्रेसर गर्यो होला। लेन्डुप दोर्जेले सिक्किम बुझाएपछि गिरी बिपीलाई भेटेको पनि रहेछन्। अनि लेन्डुप दोर्जेले गुनासो गरेछ, यो चाहिँ मैले यत्रो छँदाखाँदाको देश लगेर भारतलाई बुझाएँ, मलाई त पुरस्कार आउला, वीरता आउला, राष्ट्रपति उपराष्ट्रपति पाउला भनेर मैले बिदा बुझाएँ। अहिले त इन्दिरा गान्धीले भेट्दा पनि भेटिनन्, यो देश त बुझाउनु हुने रहन्छ, मैले दुःख पाएँ भनेर बिपीलाई भनेपछि अनि बिपीले पनि आफ्नो दृष्टिकोण परिवर्तन गरे अरे। नेपाललाई सिक्किम जस्तै बुझाइदिए भने त लेन्डु दोर्जेको जस्तै हालत हुने रहेछ भनेर उनी नेपालमा राजा नहुन् रहनन् भने यो देश रहँदैन, राजा र मेरो घाँटी एकै ठाउँमा जोडिएको छ, पहिले राजाको भन्दा मेरो घाँटी माथि छ, अब मेरो घाँटीमा पहिले प्रहार गर्छौ भने मात्रै अनि राजाको घाँटीमा प्रहार गर भनेर भने। र उनले बीपी कोइरालाले कम्युनिस्टसँग चाहिँ काङ्ग्रेस कहिल्यै मिल्नु हुँदैन, यी कम्युनिस्ट भनेको चाहिँ यो देशद्रोही शक्ति हो, यो देश समाप्त पार्छन् भनेर उनले 36 सालमा पनि बीपीसँगले कम्युनिस्टसँग मिलेनन्। अहिले काङ्ग्रेसको हालत जब कम्युनिस्टसँग मिल्न थाल्यो अनि काङ्ग्रेसको हालत खराब हुन थाल्यो। पहिले चाहिँ तपाईँको चाहिँ 17 सालमा 15 सालमा 2/3 ल्याएको काङ्ग्रेस, 51 सालमा 2/3, 51 होइन 48 सालको चुनावमा एकदम चाहिँ तपाईँको कम्फर्टेबल मेजोरिटी ल्याएको काङ्ग्रेस अहिले त हुँदै हुँदै 17,000को हत्यारा, त्यसपछि चाहिँ आफैले टाउकाको मोल तोपेको मान्छे, हुँदै हुँदै माधव नेपाल अनि मधेसवादी दल अनि पनि चित्रबहादुर भनेर पहिले सायद गिरिजाप्रसाद कोइरालाले भन्थे माले मण्डले र मसाले एउटै हुन् भन्थे। अहिले माओ मण्डु चाहिँ माओ काङ्ग्रेस अनि यो माधव नेपाल र मधेसवादी पार्टी एउटै भए। बिपीले गिरिजाप्रसाद कोइरालाले भनेको माले मण्डले, अहिले पनि माले मण्डले जम्मै एकै ठाउँमा छन्। अब काङ्ग्रेस चाहिँ कस्तो भयो भने काङ्ग्रेस चाहिँ हिजो पञ्चायतका ठाउँमा आइपुग्यो, कम्युनिस्ट चाहिँ काङ्ग्रेसमा आइपुग्यो, एक एक स्टेप जम्मै सरे। अब बिस्तारै बिस्तारै यो गगन थापा अब बिस्तारो चाहिँ बिपीको सिद्धान्तमा हामीहरूले त राजा हटाउनु हुने रहन्छ, राजा हटाएपछि त सिङ्गापुर स्वर्ग।
गणतन्त्रलाई ढुङ्गा हानेर हिँडेका हुन् हिजो उनले, जेलै बसेका थिए, सूर्यबहादुर थापा नेतृत्वको सरकारले जेल हालेको थियो।
अब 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 आफू अब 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 यिनको बुद्धि त ढुङ्गा हान्ने बाहेक के बुद्धि छ र? पढ्नेमा पनि तपाईँको चाहिँ त्यो युनियनको पैसा भ्रष्टाचार गर्दै फुर्सद भएन, त्यसपछि राजनीति गर्दा बाख्राको पैसा खाछन्, त्यो सामाजिक सञ्जालमा छ्यापछ्याप्ती छ। अब यिनको बुद्धि नै ढुङ्गा हान्ने हो, होइन ढुङ्गा हान्ने नभएर यस्तो राम्रो बुद्धि भएका भए त यति लामो समयसम्म नेपाली काङ्ग्रेस सत्तामा बस्यो, जनताका समस्याका समाधान हुन्थे होलान्, समस्या समाधान भएन, देश अझ रसातलमा जाँदैछ। अब त धेरै आम रूपमा मान्छे के भन्न थाले भने अब यिनीहरूले त देशै राख्न सकेनन्, नेपालका राजनीति कुनै अमेरिकनका एजेन्ट, कोही चाहिँ तपाईँको इन्डियाका एजेन्ट, कोही चाइनिजका एजेन्ट, कोही युरोपियनका एजेन्ट, नेपाली त बाँकी नै होइन हैनन् नि। यी त जम्मै के हो भने अझ कुनै कुनै पार्टी र नेता त बहुराष्ट्रिय एजेन्ट छन्, जसले पैसा दिन्छ त्यसैको काम गरिदिन्छन्।
जे होस्, गणतन्त्रका तीनवटा पिल्लर अथवा अहिलेको संविधानका तीनवटा,
त्यसैले यो व्यवस्थाका तिनवटा पिलर, धर्मनिरपेक्ष, गणतन्त्र र सङ्घीयता।
यो धर्मनिरपेक्षताको सवालमा नि एउटा अहिले सामाजिक सञ्जालभरि एकदम व्यापक आइरहेको छ, मरेको मान्छेलाई पास्टरले आएर यसो मन्त्र पढेको अनि त्यो चाहिँ बिउतेको के नाटक हो यो?
अब त्यस्तै होला, अब क्रिस्चियनले ल्याएर त्यस्तै गर्ने हुन्। क्रिस्चियनका त तपाईँको सबभन्दा बढी संसारमा धर्ममध्ये यी पादरीलाई सबभन्दा बढी तपाईँको यौन हिंसाको कुरो यिनीहरूलाई लागू भएको छ। सबभन्दा बढी यौन हिंसामा संलग्न चाहिँ क्रिस्चियनका पादरी छन्। अब क्रिस्चियनका पादरीका कुरा छैनन्, अब त्यस्तै झुटमुट कुनै कसैले हाल्दैला, कसैले गर्ला। अब त्यो सामाजिक मैले हेरेको छैन।
त्यो भिडियो हेर्नु भएको छ तपाईँले? एकजना मान्छे मरिरहेका हुन्छन्, अर्कोले आएर त्यो पास्टरले आएर यसो गरेर पढ्छ अनि त्यो मान्छे बिउत्यो अरे, मरेको मान्छे बिउजाउन थाल्यो अब पास्टरहरूले भन्ने कुरा अरे।
यहाँ पनि छ, कतै कतै हुन्छ, तिन दिनसम्म लास राखेर वरिपरि बसेर चाहिँ तपाईँको यो क्रिस्चियनहरूले तपाईँको चाहिँ प्रार्थना गर्ने, उहाँ लास गनाइसक्यो। त्यो त नाटक होला। टुँडिखेलमा पनि कहिलेकाहीँ चटकेदार आउँछन् अनि सुताएको हुन्छ, काटेको भन्छ, मारेको भन्छ, फेरि उठेर जान्छ। त्यस्ता कुनै नाटक हाले होलान्। अब त्यसलाई कति ठुलो सिरियस लिने कुरो कहाँ हो र? तर एउटा चाहिँ के भयो भने नेपालमा यो धर्मनिरपेक्षले यति बढी विकृति सृजना गर्यो, टोल टोलमा क्रिस्चियनिटी छन्, क्रिस्चियनका चर्च छन्, पैसा जम्मै पश्चिमाको आउँछ, जम्मै राजनीतिक पार्टीका आय स्रोत भनेको जम्मै पश्चिमा र क्रिस्चियनको पैसा हो।
त्यो पैसा ल्याएर नेपालको एउटा धर्मलाई, जुन हिन्दू धर्म सबभन्दा पुर्यानो र सबभन्दा वैज्ञानिक हिन्दू धर्मलाई यिनीहरूले सिद्ध्याए। एउटा संसारमा हिन्दू राष्ट्र एउटा थियो पहिचानको रूपमा, त्यो पहिचान पनि हामीले यी जुन बाह्र बुँदेवालाले पहिचान पनि सिद्ध्याए। र अहिले संसारमा युद्ध चाहिँ कस्तो भएको छ भने लडाइँ पूर्वीय सभ्यता र पश्चिमी सभ्यताको लडाइँ छ। अहिले नेपालमा यो धर्मनिरपेक्ष भनेको पश्चिमा सभ्यता लादे। अब पूर्वीय सभ्यता अन्तर्गत चीन, रुस, नेपाल यी जो जो धर्मको चाहिँ तपाईँको यो पूर्वीय सभ्यता यो धर्मनिरपेक्षभन्दा बाहेक हुनुपर्छ भन्ने एउटा अब विश्वभरमा सभ्यताको लडाइँ छ। त्यो सभ्यताको लडाइँमा हामी पराजित भयौँ। यी बाह्र बुँदेवालाले धर्मनिरपेक्ष बनाए, तर नेपाली जनता यो धर्मनिरपेक्षप्रति सन्तुष्ट छैनन्। कुनै पनि मौका आउने बित्तिकै यो धर्मनिरपेक्षता काङ्ग्रेसकै मान्छेले धर्मनिरपेक्ष हटाउनुपर्छ, सङ्घीयता हटाउनुपर्छ। सायद अस्ति एकजना राधेश्याम अधिकारी पनि यो धर्म सङ्घीयताको विरुद्धमा चुनावमा जानु हुँदैन, यो संविधानको आधार हो, त्यसले काङ्ग्रेसलाई ब्याकफायर गर्छ भनेर कता भाषण गरेको मैले सुन्दै थिएँ। यी त पश्चिमाका यी पास्टरले चलाएका। धेरै अगाडि मैले जतिखेर यो संविधान सभा संविधान बन्दै थियो, सायद सोमित होटेलमा जस्तो लाग्छ, म कुनै एउटा कार्यक्रममा म पनि गएर थिएँ। अनि यहाँ चार पाँचजना मान्छे, शेखर कोइराला, राधेश्याम अधिकारी, एकराज भण्डारी अनि खिमलाल देवकोटा लगायतका मान्छे खैरिनीले चाहिँ यिनीहरूले भनेको टिप्ने, अनि ती नेपाली जुन चाहिँ कोही बियर खाने, कोही हुस्की खाने, कोही जुस खाने, त्यही खैरिनीले बनाएको संविधान हो यो। यो संविधान बनाउँदा खुब पश्चिमा मान्छेहरू आएका थिए। त्यसैले यी त के हो भने विदेशीका एजेन्ट, पैसाका र रक्सीका भरमा चल्ने नेपालीले देश राख्छ, यिनीहरूले राख्दैन। त्यसैले यो जम्मै समस्याको जड त यिनीहरू नै हुन् नि। यिनीहरूले सिङ्गापुर जस्तो बनाइदिएको भए, सबलाई रोजगार दिएको भए नेपाली जनताले यसको विकल्प खोज्दै खोज्दैन नि। यो विकल्प खोज्नु त बाध्यता बनाइदिने र यो गणतन्त्र असफल भयो, अब बरु नेपाली जनता राजा भयो भने त बरु देश रहन्छ। सिक्किममा राजा हटेपछि देश गयो, अफगानिस्तानमा राजा हटेपछि 2.5 लाख मान्छे मरे।
तर अहिले एउटा कुराहरू आइरहेको छ यो धर्मकै प्रसङ्गमा।
अहिले पनि बुर्काला
कालीगण्डकी रुरु क्षेत्रमा यो 12 गते जुन बृहद महोत्सव हुँदैछ, उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथ लगायत त्यहाँ आउने, पूर्व राजा पनि त्यहाँ जाने भन्ने कुराहरू छ। योगी आदित्यनाथ भारतमा भावी प्रधानमन्त्रीका एक नम्बर दावेदारभित्र उनी पनि हुनै भन्ने हिसाबले विश्लेषण गर्न थालिएको छ। राजा पनि त्यहाँ जाने, भेटघाट हुने कुराहरू सुनिएको छ। के हुँदैछ यो भित्रभित्र भनिदिनुहोस् त।
हुन सक्छ नि। अब चन्द्रशेखरले आएर गणेशमानका घरमा चाक्सीबारीमा यो आगो लाएपछि नेपालमा बहुदल आयो। अब प्रचण्डलाई भारतले ज्वाइँ जसरी पालेपछि नेपालमा गणतन्त्र आयो, 12 बुँदे दिल्ली सम्झौता भयो, 17,000 मान्छे मरे। अब आदित्यनाथ योगी धर्मप्रति आस्थावान मान्छे, अब त्यहाँ कुनै धार्मिक मेला लाग्यो होला। राजा ज्ञानेन्द्र पनि बढी धर्मप्रति आस्थावान छन्। अब धर्म गर्ने स्वतन्त्रता राजा ज्ञानेन्द्रलाई पनि छ, धर्म गर्ने स्वतन्त्रता होला।
त्यही प्रसङ्गमा 12 गते भेट हुन आँटेको भन्ने
अब धर्म चाहिँ योगी नरहरिनाथ, योगी आदि उसलाई छ, यो उत्तर प्रदेशको मुख्यमन्त्रीलाई आदित्यनाथलाई।
योगी आदित्यनाथलाई।
अब भारतका मान्छे यहाँ आउँदा भिसा चाहिँदैन, अब आउनु धर्मका लागि आउनु, भारतका प्रधानमन्त्री पनि माथि तपाईँको चाहिँ उसमा मुक्तिनाथमा गएर तीर्थयात्रा गरेकै हुन्। अब भारतका उत्तर प्रदेशका मुख्यमन्त्री आएर त्यहाँ चाहिँ आइदिए भनेदेखि त प्रशस्ति भारतीय पर्यटक आउँछन्, त्यसले के नोक्सान हुन्छ र नेपाललाई? म त नोक्सान हुने देखिनँ। तर अब यहाँ चाहिँ तपाईँको ढ्याङ्ग्रो यिनीहरूको ठटेको होला। अब भारतका मुख्यमन्त्री उत्तर प्रदेशका आए, राजा ज्ञानेन्द्रसँग भेट भयो, अब हाम्रो लुटतन्त्र समाप्त हुने भयो, अब हामी लुट्न नपाउने भयौँ भनेर यिनको मनमा ढ्याङ्ग्रो ठोकेको होला। अब नेपाली जनतालाई खुसी बनाएका भए, भने बमोजिमको काम गरेका भए डराउनु पर्ने थिएन। यिनीहरू त जम्मै विदेशीको काम गर्ने मान्छेले अब सानो घटना भयो भने पनि मेरो जागिर टुट्ने भयो, अब योगी चाहिँ आउने भए यहाँ राजा पनि जाने भयो, अब यो जाने भयो खान्की भनेर खान्कीको चिन्तावाला मान्छेले चाहिँ यो बढी चिन्तित गर्छन्। तर अब 10-12 वर्षमा, 12-13 वर्षमा नेपालमा परिवर्तन भएकै छ। अब परिवर्तनको सङ्घारमा पुग्यो। अब कुन माध्यमबाट यो परिवर्तन चाहिँ तपाईँको मुखरित हुन्छ, त्यो हेर्न चाहिँ बाँकी छ। अब काहीँ न काहीँबाट यो के हो भने इतिहास त झुटो हुँदैन। राम्रो गरिदिएको भए हामीहरूलाई भन्नु अन्यथा थिएन। सिङ्गापुर जस्तो प्रचण्डले बनाइदिए भए नि हामी मन्जुरै गर्थ्यौँ, गगन थापाले बनाइदिएको भए नि मन्जुरै गर्थ्यौँ, शेरबहादुरले बनाइदिएको भए पनि मन्जुरै गर्थ्यौँ, उनकी श्रीमती आर्जु देउवाले गराइदिएको भए पनि मन्जुरै गर्थ्यौँ, केपीले बनाइदिए भए पनि मन्जुरै थियो नि हामीलाई। तर सिङ्गापुर भने, तर सिङ्गापुर बनाए हेर्नुहोस् त पोहोरको यहाँ यत्रो राजनीति चाहिँ हर्क साम्पाङ र बालेनको, यो पनि अस्थायी होला सायद। यिनीहरूले निर्वाचनमा, यो संसदको निर्वाचनभन्दा अगाडि जनतालाई एउटा सबक के देखाउन चाहन्छन् भने यी गठबन्धनका मान्छेहरूले, तिमीहरूले स्वतन्त्रलाई जुन भोट हाल्यौ, स्वतन्त्रलाई भोट हालेर समस्या समाधान हुँदैन, फोहोर त गएन, सरकार लागेपछि मात्रै फोहोर गयो, त्यसैले स्वतन्त्रमा नहाल, पार्टीकै मान्छेलाई भोट हाल, अनि त्यसले राम्रोसँग लुट्छ, मिलाएर लुट्छ। स्वतन्त्रले त मिलाएर पनि लुट्न सक्दैन, उसका त कोही कार्यकर्ता छैनन् भनेर यो फोहोरको पछाडि बढी काङ्ग्रेस, माओवादी र एमाले यो फोहोरी राजनीति यिनीहरू गर्दैछन्। अब फेरि केही समय पछाडि उनीहरूका कार्यकर्ता चढाइ उठाइदिन्छन् अनि उहाँ जुलुस लाउँछन्। अब यिनीहरूले जाने हो त त्यही चाहिँ चक्काजाम गर्ने, गुलेली हान्ने। अस्ति तपाईँ पनि यहाँ गएको देखेको थिएँ मैले, त्यो चाहिँ तपाईँको त्यो बन्जारे डाँडामा, अनि पुलिस होइन, अनि माथिका पुलिस भन्दै थिए, माथिबाट आएर माथि डाँडा पहाडमा मान्छे बस्छन् अनि गुलेली हान्छन्।
हामी त त्यहाँको स्थलगत अध्ययन गर्न गएको नि,
सिकाएको त माओवादीलाई हो, सुरेन्द्र केसी भन्दै थिए, त्यो गुरु त माओवादी हो, धन्न गुलेली मात्रै हालेछ, बम पड्काएन छ। त्यो बम पड्काइदिने आखिर शिक्षा दीक्षा त यिनीहरूकै हो। अब बम पड्काउने 17,000को मान्छे मार्ने त सरकारमा भएपछि, चोरलाई तपाईँले ढिकुटीमा राखेपछि अनि ढिकुटीको सामान चोरियो भनेर किन त्यत्रो ठुलो चिन्ता? त्यसमा सामान चोरिएकोमा चिन्ता गर्ने हो भने चोरलाई ढिकुटीबाट निकाल्नु पऱ्यो। छानी छानी चोरलाई लगेर हत्यारा, हिंसा, अपराधी। अहिले त नेपालमा कुनै पनि पद पाउनका लागि अपराधी ब्याकग्राउन्ड भएन भने पदै पाइँदैन। राम्रो शैक्षिक योग्यता, राम्रो अनुभव भएका मान्छेले पद पाउँदैन। कमसेकम त्यसले मान्छे मारेको थियो कि थिएन, हाइज्याक गरेको थियो कि थिएन, सुतेको ठाउँमा टाउको काटेको हो कि होइन, जेल बसेको छ खोइ त जेलमा त अहिले सज्जन भन्छ, जेल जानेको हो भने पुष्पकमल दाहालले 5,000 चाहिँ मैले मारेँ भन्छ, खोइ नेतै भनेर हिँडेको छ, खोइ त जेल गएको।
मान्छे मार्ने त जाला नि त जेलतिर।
अब ललिता निवास खाने ऊ पनि प्रधानमन्त्रीकै उम्मेदवार भएर हिँडेको छ, माओवादीसँग मिल्छु भन्छ। त्यसले यहाँ त
अहिले माओवादीसँग मिल्ने प्रसङ्गमा समाजवादी दल र माओवादीको घोषणापत्र एउटै बनाएर जाने उनीहरूले सहमति गरे, 3 बुँदे सहमति। अब यसको अन्य राजनीतिक दललाई असर कस्तो पर्छ, तपाईँहरू स्वयंलाई नि कस्तो पर्छ?
अब यो केही पनि पर्दैन, केही पर्दैन। बाबुराम भनेको यो बिग्रेको रेडियो हो, बिग्रिएको रेडियो तपाईँलाई गाउँ।
माधव नेपाल पनि मिसिए, माधव नेपालको दल र
माधव नेपाल त यो थर मात्रै नेपाल हो, यो त भारतै हो। यसको मालिकले जहाँ जहाँ जा भन्छ त्यहीँ जानुपर्छ नि।
माधव नेपालको दल मात्रै नेपाल।
थर मात्रै नेपाल हो, अरू यो जम्मै भारतीय हो, यो बेतियाको मान्छे हो। अब बेतियाको मान्छे आएर यहाँ ठुलो कुन ठुलो कुरो हो र माधव नेपाल माओवादीसँग मिल्नु भनेको पहिलेदेखि नै मिलेकै मान्छे हो नि। 17,000 मान्छे मार्नमा भने होइन प्रचण्डले गिरिजाप्रसाद कोइरालाले कुन मान्छेलाई मार्नु, कुन ठाना हानिदिनु भनेर अनुरोध गर्थे। बेलुका बेलुका हामी फोनबाट कुरो गर्थ्यौँ। अनि आन्दोलन उठेन, फलानु ठाउँमा मान्छे मार्दैन, फलानु चाहिँ थाना ध्वस्त पार्दैन भनेर गिरिजाप्रसाद कोइराला आदेश दिन्थे। त्यही आदेश भयो भने म काम गर्थेँ भनेर प्रचण्डले त भनेकै छ नि। अब कुन गोप्य कुरो भयो यो त? यो त अपराधी बस्ने देश भयो। अपराधी चाहिँ सत्तामा बस्ने, सज्जन चाहिँ जेलमा जाने।
घोषणापत्र एउटै बनाउने, उनीहरूले साझा कार्यक्रम प्रस्तुत गर्ने जनतालाई भनिसके पछाडि अब उनीहरूले साँच्चै केही गर्न आँटेका हुन्?
अब खोइ त गर्ने, अब सिक्किम बनाउने होला। अब किनभने प्रचण्डले अलग्गै जाँदाखेरि सिक्किम बनाउन सकेन। अब प्रचण्डलाई शक्ति पावर थपिदिनु पऱ्यो। पावर थप्दाखेरि बिग्रिएको रेडियो पनि आएर थपियो, अर्को सुन तस्कर पनि आएको छ। प्रचण्डलाई गाउँ विकासको वडा अध्यक्ष जित्नलाई 10 करोड चाहिन्छ भन्छ। वाम देश त खरबौँ पैसा छ सुन। तपाईँको गृहमन्त्री हुँदाखेरि एयरपोर्ट खुला हुन्थ्यो अरे, ठेक्का लाग्थ्यो अरे, हरेक 7 दिनमा एक दिनको एयरपोर्टको खुलाको ठेक्का हुन्थ्यो अरे। अब प्रचण्डलाई पैसा चाहियो। अब भारतीय एजेन्ट हो बाबुराम, अब भारतीय एजेन्टलाई खटाइदियो होला। अब यिनीहरूको त समस्या के छ भने हाकिमले जता खटाइदियो त्यतै जानुपर्छ। यी त आफ्ना मान्छे होइन, यी त हामी हाकिमका मान्छे हुन्। अब 12 बुँदे हाकिमवालाले खटाइदियो होला, अब तिमी एक बनेर गर, चाँडोभन्दा चाँडो सिक्किम बनाइदेऊ। अनि चाहिँ यो वर्षामान पुन भन्ने अर्को आयो फेरि। अनि प्रचण्डलाई चाहिँ के भन्यो भने अब त टोल टोलमा प्रचण्डको शालिग हुन्छ, सायद अस्ति भारत जाँदा प्रचण्डलाई भारतका मान्छेले के भन्यो भने हामी जस्तो लेन्डुप दोर्जे सिक्किम विलय गर्दा जसरी इन्दिरा गान्धीले लेन्डुप दोर्जेलाई बेइज्जत गरिन्, भेट्न पनि दिएनन्, पछि मृत्यु हुँदाखेरि ओडारमा बरु अब यस्तो गल्ती हामी गर्दैनौँ, अब तिमीले सिक्किम बनाइदियौ भने, फिजी बनाइदियौ भने तिम्रा शालिग हामी टोल टोलमा बनाइदिन्छौँ। अनि दङ्ग उनको फेरि शालिगप्रति बढी मोह रहेछ, जाँड खाएर मर्ने छोराको पनि शालिग लगेर ककनीमा राखेका छन्। अब प्रचण्डको पनि सिक्किम बनाइदिए पापत, अनि टोल टोलमा शालिग बन्छ, अनि यीका भाटहरू उजु पूजा गर्न जान्छन्। त कुन ठुलो कुरो हो त? यथार्थ कुरो वर्षामानले भने प्रचण्डको अब टोल टोलमा शालिग बन्छ। उहाँ सिक्किममा लेन्डु दोर्जेको पनि भनेको छ अरे, राष्ट्र टोल टोलमा एकदम राष्ट्रपिता भन्दा रहेछन्।
टोल टोलमै।
राष्ट्र चाहिँ छैन, पिता चाहिँ मागिन्छ, राष्ट्र भएन पिता हुन्छ, राष्ट्र डुबाउने पिता।
तर अब अहिले हाम्रो पार्टमा चाहिँ हेर्दा यतापट्टि अहिले राष्ट्रपतिले नागरिकताको विषयमा लिएको अडानले उहाँले साँच्चै एउटा राष्ट्रपिताको भूमिका खेल्नुभयो।
अब अहिले चाहिँ खेल्नुभयो। अब यो एउटा भन्छ नि के को नयाँनो भन्छ नि, त्यतिको नयाँनो मात्रै हो भने चाहिँ जति ग्राफ उहाँको पपुलारिटीको ग्राफ माथि आएको थियो, अब उहाँले फेरि प्रमाणीकरण गरिदिनु भयो भने त्यत्तिकै रसातलमा जान्छ।
तर संविधानको धारा 113 को उपधारा 4 पछि उहाँलाई व्यवस्थै छैन, प्रमाणीकरण नगरी नबस्ने भन्ने छ नि त।
हो छैन हो। अब प्रमाणीकरण नगरे के हुन्छ त? 15 दिनभित्र प्रमाणीकरण गर्नुपर्नेछ, नगरे के हुन्छ?
नगरे के हुन्छ भनिदिनु न तपाईँले
नगरे के थन्किएर बस्छ त्यत्तिकै, ऐन हुँदैन, भारतीयले नागरिकता पाउँदैनन्।
यत्तिकै।
र यो प्रमाणीकरण गर्नुभयो भने चाहिँ लेन्डु दोर्जेको एक नम्बरको पगरी विद्या भण्डारीका हातमा जान्छ। त्यसैले इतिहासमा हरेक मान्छेलाई जीवनमा हरेक मान्छेको एकचोटि नाम राख्ने अवसर आउँछ। त्यो अवसर उसले पक्रिन सकेन भने अवसर गुम्छ। अहिले राष्ट्रपतिलाई यस्तो देशको सङ्कटको बेलामा धेरै कुरो राष्ट्रपतिले यो विधेयकमा प्रमाणीकरण नगरेर देशलाई सिक्किमीकरण अथवा फिजीकरण हुन रोकिदिनुहुन्छ भन्ने धेरै मान्छेको अपेक्षा छ। उहाँले रोक्नुभयो 15 दिन पनि, तर सरकारले जुन जबरजस्ती गर्यो, राष्ट्रपतिलाई अपहेलित पनि गरेको छ। राष्ट्रपतिको सन्देश त्यो ज्यानमारा चाहिँ सभामुख, मुद्दा चल्या सभामुख, त्यसले आफूले नपढेर सचिवलाई पढ्न लाग्यो। राष्ट्रपतिबाट संसदलाई आएको सन्देश सभामुखले पढेर सुनाउनुपर्छ नि, यो यो कुरा रहेछन् है राष्ट्रपतिका चासोका कुरा। फेरि राष्ट्रपतिले त संविधानको धारै लेखेर राष्ट्रपतिलाई कुनै कुरो कुनै विधेयकमा चाहिँ यो यो कुरो चाहिँ मलाई विचार लाग्यो, यो कुरोमा चाहिँ तिमी पुनर्विचार गर भने त पुनर्विचार गर्नु पर्थ्यो।
राष्ट्रपतिलाई यो सरकारले च्यालेन्ज गरेको हो, तिमी अब के गर्न सक्छौ, हामी पनि सबै यथावत पारित गरिदिन्छौँ भनेर।
अब हेर्नु त्यो चाहिँ सही हो च्यालेन्ज। अब आयो राष्ट्रपतिका अगाडि, अहिले त त्यो समस्या आएको छैन, भर्खर प्रतिनिधि सभा पालो पास भयो, अब राष्ट्रिय सभा जाला, राष्ट्रिय सभाले यसलाई डिफ्युज गरेर समितितर्फ हालिदिएर अर्को सरकार र अर्को राष्ट्रपति आएपछि फेरि जान सक्छ। अब
एउटा कुरा भनिदिनु त, जस्तो यति यिनीहरूले सङ्घर्ष गरेर ल्याएको यो राष्ट्रपति भन्ने पद, यो संस्था, त्यो संस्थाप्रति त्यो पदप्रति मान मर्दन केही पनि छैन, नमजालेसँग गाली गरेका छ। सदनमा सांसदहरू नै उभिएर त्यहाँ चाहिँ रोस्टममा उभिएर बेसकन राष्ट्रपतिलाई गाली गरेका छन् अनि च्यालेन्ज गरेका छ सरकारले। यो के हो?
यो चाहिँ के छ भने जसको इज्जत छैन त्यसको न के बेइज्जतको कुरो गर्नुहुन्छ? त्यो संसद होइन, संसदमा जानुहोस् त, संसदमा जानुहोस् त, त्यहाँ आपराधिक ब्याकग्राउन्ड बाहेक अपराध नलागा एउटा मान्छे देखाउनु भयो भने म भन्ने होला।
राष्ट्रपति पदको इज्जत छैन?
अब अपराधी मान्छेले गाली गर्यो त कुन ठुलो कुरो गर्यो? झन्न मान्छे मारेन, प्रचण्डका हातमा भए त पहिले मान्छे मार्थ्यो, 17,000 मारेकै हो। त्यसैले अब राष्ट्रपतिका अगाडि यति ठुलो च्यालेन्ज आयो, हिजो त रोक्नुभयो, अब फेरि निगुरबन्टी नलाएर प्रमाणित गरिदिनु भयो भने पहिलो लेन्डु दोर्जेको पगरी राष्ट्रपतिकामा जान्छ। अब मेरो चाहिँ विचारमा उहाँले इतिहासमा नाम लेखाउने मौका छ। 15 गतेका दिन, 15औँ दिनका दिन उहाँले वक्तव्य जारी गरेर मलाई संविधान र देश छान्नु पर्यो भने म देश छान्छु, यो विधेयक प्रमाणित गरेन भने नेपाल फिजी हुन्छ अथवा सिक्किम हुन्छ, त्यसैले म यो विधेयकमा प्रमाणीकरण गर्न सकिनँ, यसलाई मैले थन्क्याइदिएको छु दराजमा।
अनि राष्ट्रपतिलाई जसरी प्रधान न्यायाधीशमाथि सर्लक्क महाअभियोग लाग्यो, त्यसै गरेर महाअभियोग लगाएर निलम्बन गरिदिएर उपराष्ट्रपति मार्फत काम हुँदैन।
होइन, निलम्बन छैन। फेरि अहिलेको संविधानमा राष्ट्रपतिलाई महाभियोग लगाए पनि निलम्बन हुनुहुन्न, निलम्बनको प्रावधान छैन। अब महाभियोग लाउनका लागि अब संसदको कार्यकाल अब एक महिना पनि छैन। आज 6 गते
यहाँ त फागुनमा लगाइदिएको महाअभियोगको अब अहिले प्रक्रिया सुरु भयो, अब सम्भवतः मङ्गलबार बैठक बस्दैछ
अब यो बस्दैछ। अब यहाँ तुरुन्त तुरुन्त हो भने बद्ने देखियो। किन 113 को 3 राखे त राष्ट्रपतिले सन्देशसहित फिर्ता गर्नुपर्छ, त्यो सन्देशमा किन छलफल भएन भनेपछि सरकार र
हो। अहिले यही कुराहरू आयो, राष्ट्रपतिले आफ्नो अधिकार प्रयोग गर्न नपाउने हो भने, आफ्नो राय सुझाव संविधानमा केही पनि दिन नपाउने हो भने त्यो अधिकार राष्ट्रपतिलाई किन राखिदिएको?
हो त्यही प्रश्न त त्यही हो। अब अहिले के भन्छन् भने राष्ट्रपति चाहिँ सेरेमोनियल रबर छाप, संसद चाहिँ रबर छाप भयो। पहिले काला कोठामा बसेका गैर चाहिँ अधिकारवाला मान्छेले बाहिर कोठामा जस्ताको तस्तै पास गर्ने भने, अनि संसदमा नाटक सुरु भयो, कसले बोल्ने कसले नबोल्ने नाटक सुरु भएपछि जस्ता तस्तै पास भयो भनेपछि वास्तवमा नेपालमा संसद चाहिँ सार्वभौम सत्ता सम्पन्न रहेनछ, त्यो चाहिँ कठपुतली रहेछ। काला चारजना मान्छे बसेपछि त्यसै कठपुतली हो। त्यही भएर त नेपालमा चारजना मान्छे मात्रै राखिदिए भयो नि त। 275जना संसद किन राखेर तपाईँले र मैले कर तिरेको पैसाबाट यिनीहरूलाई गाडी घोडा तलब किन दिनु, यी कठपुतलीलाई दिने? त्यही भएर
होइन, यो राष्ट्रपति पदको पनि मान मर्यादा यसरी हुन्छ र त्यो पद आवश्यक छैन, रबर स्ट्याम्प मात्र हो भने त्यो पद चाहिँ किन राख्नु त त्यसो भने?
मेरो पनि त्यही तर्क गरे, राष्ट्रपति राख्ने, त्यत्रो सेक्युरिटी दिने, त्यत्रो पैसा दिने, रबर छाप मात्रै हो भने रबर छाप मात्रै भने 4-5 जना सल्लाहकार किन राखेको त? सरकारले दिएको तलब पनि दिएको छ, सरकारले राखिदियो होला सल्लाहकार।
उनीहरूलाई तलब पनि दिनपर्ने।
सल्लाहकार राखेको सल्लाह लिन होला नि। यो हुलाकी अड्डा मात्रै हो भने हुलाकी अड्डाले त भित्र खाममा के छ त हेर्दैन, यताको चिठी उता छाप मात्रै लगाइदिन्छ।
अब अहिले यो नागरिकताको प्रकरणमा नेकपा एमालेको भूमिका प्रमुख प्रतिपक्षीको हिसाबले अब हेर्दाखेरि चाहिँ हुन त हिजोको दिनदेखि नै तपाईँ त्यो हरेक दल यसले के सत्ता पक्षको विरोध गर्नु स्वाभाविक दायित्व प्रतिपक्षको भएको भन्ने हिसाबले मात्रै गरेको देखिन्छ कि के छ भनिदिनु त? किनभने हिजोको अध्यादेशमा जे छ त्यही ल्याएको त हो नि भन्छन् क्या।
अब यो पनि मैले के होइन, उसको फेरि एमालेको पनि दोगला कुरो हो, ऊ सशक्त विरोध पनि गर्न नसक्ने। मानौँ न यो नागरिकता विधेयकमा वास्तवमा एमाले विरोधमा भए हाउस बन्द गरिदिन सक्छ नि, ऊ 13 महिनैको त्यो हाउस बन्द भएको। अब यिनीहरू पनि के भन्छन् भने यी 12 बुँदेका उत्पादन हुन्, यो लट्ठी पनि नभाँचोस् नभाँचियोस्, साप पनि मरोस् भनेर अनि यसो जनतालाई विरोध गरौँ, म त एकदम महान राष्ट्रवादी, नागरिकता विधेयक पास गर्न दिइनँ भनेर राष्ट्रवादी पनि हुने, अनि आएर विधेयक पनि पास गर्न सजिलो बनाइदिने। किन बन्द गरेन त हाउस? उनीहरूले आफैले दिएको अध्यादेश ल्याएर चाहिँ नागरिकता मैले मुद्दा लडेर रोकेँ। त्योभन्दा अगाडि केपी शर्मा ओलीले परिपत्रबाट यी रामबहादुर थापा बादल भन्ने कुन कुन देशको बादल आएको हो यो, त्यो बादलले फेरि परिपत्रबाट बाँडो, त्यो पनि अदालतबाट रोकियो। भनेपछि यी एउटै मेरो बुझाइ के छ भने यिनीहरूको बिचमा कुनै फरक छैन। यी 12 बुँदे दिल्ली सम्झौताका उत्पादन हो। त्यो 12 बुँदे दिल्ली सम्झौताका उत्पादन भएपछि त्यो सम्झौता गराउने मालिकले जे भन्छ एमाले पनि मान्न तयार छ, काङ्ग्रेस पनि मान्न तयार छ, माओवादी त भारतकै उत्पादन हो, यो नेपालको उत्पादनै होइन। दुर्भाग्य चाहिँ माओको नाम राख्छ, काम राओको गर्छ, काम चाहिँ चाइनिजको राख्ने, काम चाहिँ भारतको गर्ने, यो अर्को दोगला पार्टी हो। त्यसैले यिनीहरूले हेर्नुहोस् न एमसिसीमा खुब बुरुक बुरुक उफ्रिन्थे नि नारायण काजी के अरे यो चाहिँ के पोखरेल, लीलामणि पोखरेल लगायत औ पास हुँदैन भन्थे, पास गरे। यी देशद्रोही हुन्। अब मालिकले जे भन्छ त्यो काम गर्छन्। तर यिनीहरूबाट म चाहिँ यो देशको हितमा काम हुन्छ भन्ने पक्षमा म छैन। यिनीहरूबाट 12 बुँदेबाट सही गर्ने आरबका मान्छेले देशको हितमा काम गर्छन् भन्नु र गोरु ब्याउँछ अनि त्यसको म दुध खाउँला भनेर पछाडि लाग्नु एउटै कुरो हो। अब यिनीहरूले देशै नराख्ने, भ्रष्टाचार गरेर जम्मै जनतालाई सिद्ध्याइसके, रोजगारी छैन, उद्योग खाए, कल कारखाना खाए, के बाँकी राखेनन्। अब बाँकी एउटै मात्रै बाँकी छ, देश बाँकी। जलस्रोत पनि जम्मै भारतलाई बुझाइसके 12 बुँदेवालालाई। अब त बाँकी देश त पनि गिटिगिटिक छ। कुनै पनि समयमा यिनीहरूले सिक्किम बनाउन सक्छन्। प्रचण्डलाई तपाईँको चाहिँ हेगमा लान्छु भनौँ भने भारतले म सिक्किम बनाउन तयार छु, म त त्यही सिक्किम बनाउने मान्छे हुँ।
अब राष्ट्रपतिको हकमा यो नागरिकता विधेयकमै हेरौँ न, यो अहिले खास गरी एमालेको दोक्ला चरित्र भयो भन्नुभयो, हिजोको दिनमा चाहिँ त्यो अध्यादेशमा भएकै व्यवस्था लिएर आइएको त हो नि भन्ने खालको चाहिँ सत्तापक्षको कुरा छ क्या।
होइन, त्यो कस्तो कुरो रहेछ भने हिजो अध्यादेश चाहिँ फिर्ता गराउने व्यवस्था रहेनछ, तर गल्ती मान्छेले एकचोटि अगाडि गल्ती गर्यो भने करेक्सन गर्न पाउँदैन र।
अब यदि सरकारले फेरि अध्यादेशको रूपमा ल्याइदियो भनेदेखि चाहिँ राष्ट्रपतिले यथा जस्तो छ त्यस्तै।
अब हिजो त्यो त सर्वोच्चले मानेको छैन, अध्यादेशबाट नागरिकता कुरो हुँदैन भनेर सर्वोच्चको फैसला गरिसकेको छ। अध्यादेशबाट नागरिकता कुरो हुँदैन, यो थायी प्रकृति हो, व्यापक रूपमा छलफल हुनुपर्छ भनेर
त्यस्तो हो भने त सदन, सिङ्गो सदन एक भएर, सत्तापक्ष प्रतिपक्ष एक भएर हामीले देशका नागरिकलाई दिने हो यो विषय, त्यस कारणले कम्तीमा दलहरूको भोइस चाहिँ एउटै हुनुपर्छ, राष्ट्रियताको सवाल हो भन्ने किन नभएको?
हो। यो राष्ट्रियताको काम गरेको छ र राष्ट्रियताको सवालमा राष्ट्रियता यहाँबाट आएका पार्टी भए पो राष्ट्रियता आएको कुरो छ त। उनीहरूको राष्ट्र त 12 बुँदे राष्ट्र हो, 12 बुँदे नभएको भए प्रचण्ड अहिले कहाँ हुन्थ्यो होला? कृषिको कता जेटिए हुन्थ्यो होला। यो योग्यता त त्यति हो, त्योभन्दा ठुलो छैन। यसलाई प्रचण्ड त कसले बनायो? 12 बुँदेवालाले बनायो, भारतले दिएका बन्दुकले बनायो, 17,000 मान्छे मारेर बनायो, 96वटा ब्याङ्क लुटेर बनायो। जुन देशमा ब्याङ्क चाहिँ हत्यारा, ब्याङ्क लुटेरा चाहिँ सरकारमा छन्, अनि जनताले देश लुटिँदैन? लुटिन्छ, लुटिराखेको छ।
अब अहिले त्यसो भए राष्ट्रपतिले चाल्न पर्ने ठ्याक्कै कदम के हो भनिदिनु त?
मैले चाहिँ के भन्छु भने उहाँका अगाडि अब यो देश राख्ने र नराख्ने, उहाँको यो अध्यादेशमा सही विधेयकमा सही गर्नुभयो, यो देशका लागि मृत्युपत्र हो। मृत्युपत्रमा सही गर्ने कि नगर्ने? अब उहाँको जागिर जम्मा 4 महिना, अब जागिरको लोभमा पर्नुहुन्छ, त्यसपछि मलाई फेरि घर राम्रो नलिदेलान्, गाडी नराम्रो देलान् भनेर लोभमा पर्नुभयो भने उहाँले सही गर्नुहुन्छ। तर सही गर्दाखेरि चाहिँ पहिलो 1 नम्बरको लेन्डु दोर्जेको पगरी चाहिँ विद्या भण्डारीका टाउकामा पहिरिन्छ, नेपाली जनताले त्यो रूपमा लिन्छन्। अब उहाँले संविधान भनेको त देशका लागि, देशलाई तलमाथि पर्छ भने त्यो संविधान भन्दा त फेर्न पाइन्छ, देश त फेर्न पाइँदैन नि। त्यसैले देश र संविधानको छनौट गर्दा उहाँले देश रोज्नुभयो भने उहाँले यसलाई यो यो कारणले म यसलाई प्रमाणीकरण गर्न सकिनँ, दराजमा थन्क्याइदिएको छु भन्ने होइन। उहाँ पनि लुरुक्क परेर यी चाहिँ तपाईँको यही हत्यारा र चाहिँ तपाईँको हाइज्याकरको दबाबमा पर्नु भने पास हुनुहुन्छ। हामी बनाउला। विद्यादेवी भण्डारी पनि 1 नम्बरको लेन्डु दोर्जे हुनु।
उहाँको मनस्थिति के रहेको बुझ्नु भएको छ?
अब मैले भेटेको छैन। अब प्रतिनिधि सभामा पास हुँदा नहुँदै राष्ट्रिय सभामा पुगेको छैन। उहाँ चाहिँ विभिन्न मान्छेलाई भेटेर सल्लाह लिन थाल्नुभयो। त्यसको अर्थ के हो भने केही कुरो छ उहाँको। अब यो कुरो त उहाँको मनमा म पर्न सक्दिनँ। अब यो राष्ट्रिय सभाबाट पास भएपछि गएको मितिले 15 दिन त प्रतीक्षा गर्नै पर्छ।
अब यदि राष्ट्रपतिले त्यो संविधानको धारा 4 अनुसार 113 को 4 अनुसार चाहिँ उपधारा 4 अनुसार एज it is राखिदिनु भयो तपाईँले भने जस्तै भने, त्यस्तो अवस्थामा सरकारले चाल्न सक्ने कदम के हुन्छ?
अब एउटा हुन्छ सरकारले चाल्न सकेको। अब 12 बुँदेवालाले यत्र बन्दुक दिएको छु, मान्छे मार्न विस्फोटक पदार्थ दिएँ, मेरो काम नगर्ने, बरु राष्ट्रपतिलाई हटाइदिएर पनि गर भनेर उताबाट दम दियो भने यहाँ अलिकति टसल हुन्छ। अब सरकारले भइगयो, अब मङ्सिरसम्म यिनको जागिर छ, त्यसपछि अर्को राष्ट्रपति आउँछ, अनि त्यतिखेर फेरि विचार गरौँला, संसद फेरि अर्को आउँछ। अहिले रे वास्तवमा यो त चुनाव घोषणा भइसकेपछि यो ऐन यस्तो यो राष्ट्रलाई व्यापक र दीर्घकालीन असर गर्ने यो केयरटेक संसद, केयरटेक सरकारले यस्तो कुरो गर्नै नहुने। अब यहाँ त अब ज्यानमारा र हाइज्याकर सरकारमा भएका बेला नैतिकताको कुरो हुँदैन। अरू देशमा भए केयरटेक सरकार र केयरटेक संसद भएका बेला ऊ बट्टाबट ऐन पास गरेर बसेका छन्। अनि एउटा कर्मचारी चाहिँ सरुवा हुनु हुँदैन अरे, निर्वाचन आयोगले चिठी लेख्छ, अनि देशलाई व्यापक असर गर्ने ऐन चाहिँ बनाउन पाइन्छ। त्यसैले यो निर्वाचन पनि यो लाचार छाया हो,
त्यसो भए निर्वाचन आयोगले यसमा बोल्नु पर्थ्यो, बोलेन।
बोल्नु पर्छ त, यो लाचार छाया हो। यो पनि पैसा कमाउन गएका मान्छे नहुन। अहिले निर्वाचन भएपछि गजब, उहाँ गजब चाहिँ त दसैँ आएको छ, एउटै मान्छेले करोडौँ पैसा कमाउँछ होला त्यहाँ। त्यसैले कर्मचारी सरुवा चाहिँ गर्नु नहुने अनि असर गर्ने ऐन चाहिँ भट्टाभट पास गर्ने, दैनिक काम चलाउ गर न, अनि यो देशलाई व्यापक असर गर्ने यस्तो जनताले विरोध गरिरहेका कुरा किन तिमीहरूले यो उठायो भनेर निर्वाचन आयोगले भन्नुपर्ने। सायद यस विषयमा सर्वजहाँ मुद्दा पऱ्यो पनि भन्ने सुन्छु। अब हेरौँ अदालतले के फैसला गरिदिँदो रहेछ। तर अब राष्ट्रपतिका अगाडि यति ठुलो धर्म सङ्कटका कुरा परे। अब उहाँले लेन्डु दोर्जेको बाटो समाउनुहुन्छ कि देशभक्तिपूर्ण बाटो समाउनुहुन्छ?
अब होइन सही गरेर लेन्डुप दोर्जेको बाटो समाउनु हो भने एक नम्बरको लेन्डुप दोर्जेको पगरी नेपाली जनताले उहाँलाई भिडाउँछन्, उहाँलाई पर्नुहुन्छ, सही त उहाँको हो। त्यसैले र उहाँको जुन जुन पपुलारिटीको ग्राफ पनि यति तल माइनस जान्छ, सबभन्दा बढी दोष त उहाँलाई दिन्छ।
त्यसो भए राष्ट्रपतिले के गर्ने त? त्यो छोडिदिएर
यो थन्काइदिने, 15 दिनका दिन वक्तव्य नदिने, किन दिने?
राष्ट्रपतिले नै राजीनामा दिइदिने?
राजीनामा दिए त अर्को फेरि 17,000को हत्यारा चुप लाएर बसेकै छ नि त्यहाँ, उसले प्रमाणीकरण गरिदिइहाल्छ नि। किन बाटो सजिलो बनाइदिने? उहाँले प्रमाणीकरण पनि गर्दैन, राजीनामा पनि दिन्न, ल कानुन बमोजिम गर, जे जे गर्छौ गर। र यही अभियोगमा महाअभियोग लगायो भने त उहाँ त महान मान्छे हुनुहुन्छ, त्यो मौका किन गुमाउनुहुन्छ उहाँले? तर त्यो
त्यही महान मान्छे बन्नुहुन्छ भनेर चोलेन्द्र शमशेरलाई भन्दा भन्दै गर्दा चोलेन्द्र शमशेरको हेर्नुहोस् त उत्तानो टाङ लाएर बस्नु पर्यो।
होइन, चोलेन्द्र शमशेरको अलगै कुरो भयो, चोलेन्द्र शमशेरको मालको कुरो भयो। काम त उहाँले पनि त्यहाँ राष्ट्रका नाममा त नागरिकता उहाँले नै रोकिदिएको थियो, बुढी गण्डकी उहाँले काली गण्डकीको छ, ललिता निवासलाई पनि फैसला हुन आँटेको थियो, त्यही ललिता निवासको काण्डले माधव नेपालले र प्रचण्डले उनलाई अब महाभियोग लगाए।
ललिता निवासका पनि कुरा थियो।
त्यो भोलि इतिहासले लेख्ला। तर अब यो राष्ट्रपतिले चाहिँ अब उहाँ यति यति धर्म सङ्कटमा पर्नु, पहिले नै प्रमाणीकरण गर्नुभएको भए हामी मुद्दा हाल्थ्यौँ, त्यति उहाँलाई अभियोग लाग्दैन थियो। अब अहिले चाहिँ रोक्ने अनि पछि आएर चाहिँ लुरुक्क परेर सही गर्ने भए त उहाँको एक नम्बरको पगरी, लेन्डु दर्जीको पगरी त बोक्नुपर्छ कि यो चलाउनै हुँदैन।
त्यस्तो अवस्थामा राष्ट्रपतिले तपाईँले भन्नुभयो जस्तै कदम चालिदिनु भयो भने यो त एमालेको राष्ट्रपतिले एमालेको काम गरिदिनु भयो भन्लान् नि फेरि यिनीहरूले।
त्यसो भए त संविधानै काम नलाग्ने रहेछ नि त। खै जनताले भोट हाल्दा त एमालेको राष्ट्रपति भनेर हाले होइन होला, देशको राष्ट्रपति भनेको छ। राजपत्र सूचना पनि एमालेको राष्ट्रपति भनेको छैन होला।
आक्षेप त्यो आउला भने मैले।
त जसले भन्न त हिजो त्यसो भए काङ्ग्रेसको राष्ट्रपति भयो, रामभरण थियो, त्यसो भए त यो संविधान असफल भयो। त्यसैले नेपालमा राष्ट्राध्यक्ष चाहिँ निर्वाचनबाट आएको राष्ट्राध्यक्ष यो समस्या भयो। हिजो राजा वीरेन्द्रले यो प्रमाणीकरण गर्ने एमाले बिमाले सीमाले त कसैले अभियोग भनेको थिएन नि। देश जोगाउनका लागि राजा वीरेन्द्रले यो नागरिकता विधेयकमा प्रमाणीकरण गरेनन्। अहिले पनि उनी मरेर गए तर देश जोगाए भन्छन्। अब विद्यादेवीको अगाडि अब के हुने त? उहाँले दुर्जेको पगरी लिने कि महान देशभक्त मान्छे हुने? उहाँलाई संविधान प्यारो कि देश प्यारो? संविधान प्यारो हो भने यही संविधानले सिक्किम बनाइदिन्छ, उहाँ पनि त्यसको मतियार हो। होइन देश पारो हो भने
कार्यकारी सरकारको काम कारबाहीमा संवैधानिक राष्ट्रपतिले हस्तक्षेप गरिदिने भन्लान्,
होइन, भोलि सिक्किम बनाउने हो भने हस्तक्षेप गर्ने कि नगर्ने? लेन्डु दर्जेका पालामा पनि त्यही कार्यकारिणी अधिकारवाला संसदले बुझाइदिएको होइन? किन बुझाउनु? त्यो बुझाउनलाई भोट दिएको, यो देश विलय गर्छु भनेर आन्दोलन गरेको, यो देश विलय गर्छु भनेर संविधान सभाको चुनाव भएको, महान राम्रो एकदम जनताको अधिकार सम्पन्न संविधान बनाउँछु भनेर संविधान सभा आयो नि। र त्यसैको डुप्लिकेट संविधान सभा हो यहाँ। उहाँ संविधान सभाले विलय गरो, यहाँ संविधान सभाले बनाएको संविधानले विलय गर्छ। त्यसैले हेरौँ इतिहासमा कसले नाम राख्ने, कसले लेन्डुको पगरी बोक्ने, त्यो त इतिहासले मूल्याङ्कन गर्छ। र मेरो चाहिँ उहाँलाई सल्लाह, यसलाई तपाईँले वक्तव्य जारी गरेर यो मृत्युपत्रमा म सही गर्दिनँ, यसले यो देशलाई बड्खालामा लान्छ कि सिक्किम बनाउँछ कि फिजी बनाउँछ। संविधान भनेको त साधनै मात्रै हो, साध्य भनेको त देश हो। मैले देशको पक्षमा यो काम गरेँ भनेर राम्रो कामका लागि कहिलेकाहीँ कानुन उल्लङ्घन पनि गरिदिनुपर्छ। राम्रो काम भनेर उल्लङ्घन पनि हुँदैन।
त्यो कानुन उल्लङ्घन हुन्छ त्यसो गर्दा।
राष्ट्रपतिलाई विवेक छ, विवेक प्रयोग गर्दा त किन तिनका कुरा सुनवाई नगरे त, किन छलफल नगरे त? संविधान बमोजिम पठाएको उनले सन्देश त, त्यो सन्देश चाहिँ के त्यो लाटा धोती बनाइदिने? पढ्न पनि सभामुखले पढ्न नसक्ने, उसलाई पढ्न पनि त्यति हिम्मत भएन कि अनि चाहिँ प्रतिनिधि सभाको सचिवलाई ल्याएर पढायो। त्यो त राष्ट्रपतिको अपेलै थियो। यिनीहरू अब उनीहरूको उद्देश्य सिक्किम बनाउने छ, राष्ट्रपतिले ढिलो भइदियो सिक्किम बनाउने, प्रमाणीकरण गरिदिनु पर्थ्यो, मालिकले बारम्बार तागिदा गरिराखेका छ, यी त मालिकका मान्छे हुन्, मालिकको इच्छा विपरीत भएको कारणले यिनले त्यो कागज छुँदा पनि छोएनन्, सचिवलाई पढ्न लाए।
किन त्यसो गरे होलान् सभामुखले?
नभए हरेक राष्ट्रपतिबाट आएको सन्देश सभामुख आफैले पढ्ने, यो नागरिकताको सन्देश चाहिँ त्यो कर्मचारीलाई पढाएर त्यो के गर्न खोज्यो? अपहेलित गर्न खोजेको। अब हिजो चाहिँ तपाईँको सिक्किमको चोग्याल राजा त्यसलाई पनि त्यत्रो अपहेलित गरेर निकाले, त्यहाँ पनि ठ्याक्कै यस्तै यस्तै कुरो देखिन्छ।
इतिहास पढ्दाखेरि यस्तै घटनाक्रमहरू बारम्बार नागरिकता दिने, राजालाई बारम्बार दबाब दिएर भारतीयलाई नागरिकता दिने, कानुनमा सही गराउने, अनि त्यहाँबाट पछि अन्तिममा गएर तिनै नागरिकले भोट हालेर देश विलय गरिदिए, संविधान सबैले विलय गरो। यहाँको संविधान सभा पनि भारतबाटै आएको संविधान सभा हो, त्यहाँको संविधान सभा पनि भारतबाटै आएको हो। त्यहाँ चाहिँ दिल्लीले पठाएको लेन्डुप दोर्जे थियो, यहाँ दिल्लीले पठाएको प्रचण्ड र शेरबहादुर छन्। अब हेरौँ न के गर्दा रहेछन्, अब नेपाली जनताले के भन्दा रहेछन्, नेपाली जनता सडकमा आउँछन् कि आउँदैनन्। त्यसपछि नै
नेपालका लागि नेपाली पार्टी अथवा तपाईँ स्वयंले यस्ता मुद्दामा निरन्तर लगाइराख्नु भएको छ। राष्ट्रपतिले थन्क्याइदिनु भयो भने त अब एज it is मान्नु होला, कथम कदाचित प्रमाणीकरण गरिदिनु भयो भने तपाईँहरू सडकमा आउने हो?
सडकमा पनि आउँछौँ, अदालतमा मुद्दामा पनि जान्छौँ। मैले तयारी गरेर राखेको छु, खालि मिति मात्रै लेख्न बाँकी छ। कुन मितिको प्रमाणीकरण हो? अस्तिको प्रमाणीकरण गरे भए त्यही मिति लेखेर त्यही दिन रिट दर्ता गरिदिन्थेँ। अब बाँकी अदालतले जे गर्थ्यो अदालतले गर्थ्यो। अब त्यसैले हामी जनता पनि सडकमा आउँछौँ, हामी चुनावमा पनि जान्छौँ, आन्दोलन पनि गर्छौँ, मुद्दा पनि गर्छौँ। र हामी के भन्छौँ भने यो 12 बुँदेको उत्पादन जति यो चाहिँ जबसम्म यो विदेशी बिउको चाहिँ तपाईँको यहाँ कुनै पनि थोरै पनि अंश तपाईँ राख्नुहुन्छ, यो देश कहिल्यै पनि सुरक्षित छैन। त्यसका लागि जे जो गर्नुपर्छ त्यो हामी काम गर्छौँ र त्यसका लागि जनताले हाम्रा काममा सहयोग गरिदिनुहोस्। यो देशको महत्त्व कहिल्यै परतन्त्र नभएको कारणले नेपालीलाई त्यति छैन। देश चाहिँ सिक्किमका जनतालाई सोध्न जानुहोस्, प्यालेस्टाइनीलाई सोध्न जानुहोस् देशको महत्त्व कति हुन्छ भनेर। त्यसैले देश राख्ने काम गरौँ। यो संविधान भने त कति आउँछन् कति जान्छन्, व्यवस्था नेता भनेका आउँछन् जान्छन्, देश एकचोटि गएपछि फेरि कहिल्यै आउँदैन। संविधान त 5वटा फेरिसक्यौँ हामीहरूले, यो पनि काम लागेन भने यो पनि बिदा गरिदिनुपर्छ। काम नलाग्ने चिज किन राख्ने? देशका लागि जुन चिज संविधानले देशको अहित गर्छ त्यो संविधान किन राख्ने? त्यसलाई त च्यातिदिने। नेपाली जनताले बिस्तारो च्यात्नुपर्छ। त्यो कुरो निर्वाचनबाट पनि त्यस्ता दृष्टिकोणहरू आइराखेका छन्। मान्छे अब यी दलवालालाई चाहिँ हत्यारा, हिंसा, अब भ्रष्टाचारीलाई भोट नहालेर स्वतन्त्र मान्छे खोज्दैछन्। अहिले पनि नयाँ पार्टी खोल्दैछन्। हामी पनि सायद चुनावमा जान्छौँ होला। हेरौँ न जनता विवेक कति रहेछ।
चुनावमा तपाईँहरू चाहिँ गठबन्धन गरेर जाने कि एक्लै जाने त?
होइन, हामी गठबन्धनको पनि कुरो गर्दैछौँ, एक्लै पनि तयारी गर्दैछौँ।
कोसँग गठबन्धन हुँदैछ?
अब विभिन्न यी अहिले स्वतन्त्र उठेका मान्छे केही मैले रमेश खरेलसँग पनि कुरो गरेँ, अरूसित पनि कुरो गरेँ। हामी एक्लै जाने पनि तयारी गर्दैछौँ, अब गठबन्धनको पनि कुरो गर्दैछौँ। तर अब हरेकलाई मै अब त्यो राप्रपासँग सम्भावना छैन।
राप्रपासँग हुन्छ कि हुँदैन? किनभने उस्तै एजेन्डा भएको पार्टी त राप्रपा हो नि।
उनी राजेन्द्र लिङ्गदेल यो देशका प्रचण्डभन्दा एक हात माथि छन्। उनलाई यो चाहिँ राप्रपाको अध्यक्ष कि सभापति कि जितेको, उनलाई त तपाईँको चाहिँ संयुक्त राष्ट्रसङ्घको महासचिव जिते जत्तिकै भइरहेछ। अब त्यो अलिकति गरम ठन्डा नभइकन
तर उनी त जितेर आउने दिशामा गए, एमालेसँग तालमेल गर्ने कुरामा गए।
राम्रो। अब त्यसको त तालमेल त भारतसँग गरे चाँडो जितिहालिन्छ नि। सिक्किम बनाइदिन्छु भने झन् जिताइदिन्छ नि। एमाले भने त 12 बुँदेवाला हो नि, गणतन्त्रवाला हो नि, सङ्घीयतावाला हो नि, धर्मनिरपेक्षवाला हो नि। हाम्रा नेताको सबभन्दा ठुलो समस्या एनी how चुनाव जिताऊ, सिद्धान्त सिद्धान्त केही छैन, त्यसलाई लात हानिदिने अनि जोसँग मिलो गठबन्धन गरौँ, आयो देश लुटो भनेपछि जब एमालेसित गठबन्धन गर्छन् भने धर्मनिरपेक्ष गणतन्त्र सङ्घीयता खारिज गर्छु भन्ने कुरा नेपाली जनताले पत्याउँछन्? पत्याउँदैनन्। यो जनतालाई झुक्याउने खेल। उहाँ पनि ठ्याक्कै कमल थापा पथमा हुनुहुन्छ। कमल थापा कोसित मिलेन भन्नुहोस् त? राजाको पनि एक नम्बर प्रिय पात्र गृहमन्त्री नै भयो, सारथी नै भयो। त्यसपछि प्रचण्डको सरकारमा पनि बस्यो, शेरबहादुरको सरकारमा पनि बस्यो, केपीको त एक नम्बरै मान्छे भन्छ। त्यसैले जुन देशमा राजनीतिक पार्टी सिद्धान्त छोडेर अवसर मात्रै खोज्छन् त्यो देशमा बहुदलीय व्यवस्था असफल हुन्छ। बहुदलीय व्यवस्था भनेको त सिद्धान्तको लडाइँ हो। यो तपाईँको सिद्धान्त ठिक कि मेरो सिद्धान्त ठिक? दलले र नेताले आफ्नो सिद्धान्त कम्प्रोमाइज गर्छ भने यो व्यवस्था त निर्दलीय व्यवस्था भएन। राजा महेन्द्रले त्यसै ल्याएको रहेछ, ठिक रहेछ नेपाली जनताको मानसिकता, जसरी पनि पद मात्रै खोज्छ। त्यो त निर्दलीय चरित्र हो नि। दलीय व्यवस्थामा त दल जाने हो चुनावमा, गठबन्धन गरेर जाने। माओवादी र गान्धीवादी र माओवादी कसरी एक भए? प्रचण्ड घरमा बैठकमा दुइटै फोटो छ अरे, माओको पनि फोटो राखेको छ, गान्धीको पनि फोटो राखेको छ। माओ चाहिने खालको इन्टरभ्यूमा माओ निकाल्ने रहेछ, अनि गान्धी चाहिने खालको इन्टरभ्यूमा गान्धीको चाहिँ तपाईँको मूर्ति राखिदियो।
यी दुइटै मूर्ति राख्ने यी कुन कोही के हुने वास्तविकता?
यो वास्तविकता हो कि आक्षेप?
उसका बैठक कोठामा जानुहोस्, माओको मूर्ति पनि छ, गान्धीको मूर्ति पनि छ। गान्धी खालको कुरो चाहियो इन्टरभ्यू दिँदाखेरि छेउमा गान्धीको फोटो मूर्ति राखिदिन्छ, अनि माओको खालको चाहियो भने अनि माओको राखिदिन्छ।
होइन, यो तपाईँले यस्तो लगाउनु भयो हुन त प्रचण्डले फेरि अब नेपाल कहिल्यै नआएको सिन्जो आबे जापानिज प्रधानमन्त्रीलाई भेटे पनि भन्छन्, के हो के हो।
होइन, त्यो त यथार्थ। मैले प्रचण्डको इन्टरभ्यू बढी चाहिँ तपाईँको यो ऋषि धमलासँग लिएको इन्टरभ्यू हेर्नुहोस्, प्रचण्डको पछाडि दुईवटा शालिग देखिन्छ, कहिले माओको देखिन्छ,
गौतम बुद्धको पो देख्थेँ त म बेला बेला।
होइन होइन, गान्धीको पनि देखिन्छ। अनि 17,000 मान्ने मान्छे गौतम बुद्धको बोकेर हिँड्छ। अब यो के अरे 100 मुसा खाएर बिल्ली गए हज गर्न भन्छ नि, 17,000 मारेको छ तपाईँको गौतम बुद्ध बोक्छ। अनि उनकै कार्यकर्ताले मन्दिर चाहिँ तपाईँको ध्वस्त पार्छन्, मन्दिरमा पिसा फेर्छन्। अब उनको पनि नाति साथी कोही छ होला त्यो तपाईँ बुद्धकोमा पिसा फेर्छ होला।
त्यसो भए यो चुनावपछि, अब चुनाव त नजिकै आइहाल्यो, के हुन्छ भनिदिनुहोस् त?
अब अहिले म भन्न सक्दिनँ चुनावसम्म पुग्छ कि पुग्दैन त्यो पनि भन्न सक्दिनँ।
त्यो सम्भावना बढो।
त्यो पनि जे पनि सम्भावना छ, एकदम तरल छ, विदेशीहरूको तानातान छ। अमेरिका, चीन र भारतको तानातानमा अमेरिका ब्याक भयो, चीन अलिकति बढी एक्टिभ भएको देखिन्छ। चीन एक्टिभ भयो भने एउटा परिणाम आउँछ। अब भारतको भूमिका पनि अब आउँदै होला नि त, योगी आदित्यनाथले आएर त्यहाँ के सल्लाह मसुवरा गर्छन् केही त होला। त्यसैले म चुनावै भइहाल्ला भन्न पनि सक्दिनँ, अर्कै परिस्थिति यही नागरिकता विधेयकमै अर्कै परिस्थिति आउन सक्छ यहाँ। र मेरो
भनेपछि नागरिकता विधेयक यदि राष्ट्रपतिले प्रमाणीकरण गरिदिनु भएन भने त्यसैलाई देखाएर चुनाव सार्दिन पनि सक्छ।
भने नि टस सारा होइन, टसल हुन्छ सरकार र राष्ट्रपतिको। अब राष्ट्रपतिका अगाडि साथमा सेना छ, शक्ति भनेको त सेना हुन्छ। सायद यो फिर्ता गर्नेमा पनि अन्तिम सल्लाह चाहिँ सेनाले दिएको थियो अरे, प्रधान सेनापति पुगेर। अब हेरौँ न त, प्रकट होला नि त के हो भन्ने कुरो त अहिले त गर्वैमा छ। अब अपर हाउसले किन पास गर्न सकेका छैन अहिले थाहा छैन, किन ढिलो ढालो गर्दैछन्। अब त्यहाँबाट पास भएर राष्ट्रपति कहाँ गएपछि अनि हेरौँला हामी उहाँको के भूमिका हुने रहेछ। म त होइन, उहाँको जागिर त उहाँले खाने हो, उहाँको इतिहास त।
अब अन्तिममा यो समग्र उसमा चाहिँ अहिले देशले एकजना होनहार नेता गुमायो, नेपाली काङ्ग्रेसका प्रदीप गिरी। अरू नेताहरू राज्यको कहाँबाट चाहिँ कुन दुलोबाट पैसा लिन सकिन्छ लिइहाल त, उपचार देशमा होइन विदेशमा भए नि गरौँ भनेर मरिहत्ते गर्छन्। उहाँले विदेशमा नै उपचार गराउनु भयो, तर राज्यको ढुकुटीबाट एक रुपियाँ पनि नआओस् भन्नेमा सजग रहनुभयो भन्ने कुराहरू आएको छ। साथमा उहाँ पदमा कहिले पनि सगुवार पदमा चाहिँ जानै चाहनुहुन्न थियो। अरू चाहिँ त्यो आर्यघाटमा पुग्नु अगाडिसम्म एकचोटि भए पनि पद चाहिँ त्यहाँ पुग्न पाए, मन्त्री प्रधानमन्त्री बन्न पाए भन्छन्। उहाँको निधन कस्तो लाग्यो?
अब उहाँ एउटा निष्ठावान मान्छे हो, इमान्दार मान्छे हो।
शोक। हजुर,
अब उहाँले यो 72 सालको संविधानमा यो संविधान देशले धान्दैन, यो संविधान चाहिँ यो गलत आयो, म यो संविधानमा सही गर्दिनँ भनेर सही गरेको छैन। काङ्ग्रेसका तमाम संसद सदस्यले, सभासदले, संविधान सभाले जम्मैले सही गरे। उहाँले चाहिँ काङ्ग्रेसले व्हिप जारी गर्दा गर्दै पनि यो संविधान बेठिक संविधान हो, यो बेठिक संविधानले यो देश राख्दैन, म यो संविधानमा सही गर्दिनँ भनेर सही गर्न इन्कार गर्नुभयो। र सायद त्यही कारणले भयो होला उहाँ कुनै पदमा पनि बस्नु भएन। इमान्दार मान्छे हो। अब सिद्धान्त अब संविधान चाहिँ तपाईँकोमा सही नगर्ने, तर त्यही संविधानको चाहिँ शपथ खाएर जागिर चाहिँ खाने, उहाँको पनि दोगला कुरो देखिन्छ। अब ठिकै हो,
त्यो त त्यस्तो पनि त सबै तान्न सकिन्छ र सर।
मरेरै गइसक्नुभयो, होइन ठिक छ, होइन होइन संविधानमा होइन होइन
अब दिएको संविधान अनुसार नगए के गर्ने? तपाईँ संविधान मान्नुहुन्न, तर त्यही संविधानको आधारमा गएर बहस गरिदिनुहुन्छ।
होइन, त्यो मेरो र उहाँको फरक कुरो हो। उहाँको चाहिँ यो संविधान बेठिक छ भनेर सही नगर्ने, तर त्यही संविधानमा शपथ खाने, दोगला कुरा हो नि। खैर मरिसक्नुभयो, माथि स्वर्ग जानुभयो कि नर्क जानुभयो, पछि छोडिएला, त्यो कुरो होला। तर के हो भने उहाँ सिद्धान्तनिष्ठ मान्छे हो। अब सिद्धान्त कस्तो सिद्धान्त त आफ्नै ठाउँमा छ, काङ्ग्रेसकै मान्छे हो उहाँ। अब एउटा मूल आँपकोमा जम्मै अमिला छन् भने एउटा आँप चाहिँ गुलियो फल्छ भनेर म कसरी भनौँ? तर अब उहाँ जानुभयो, मन्त्री नभई जानुभयो, अब धेरै पैसा पनि कमाएको थिएन अरे। अरूको अनुपातमा राम्रो इमान्दार काङ्ग्रेसी मान्छे हो। अब काङ्ग्रेसी मान्छेको उद्देश्य के हो त थाहा भइहाल्छ।
त्यसैले उहाँको आत्माको चिर शान्ति होस्, उहाँ वैकुण्ठ बासै जानुहोस्, मेरो कल्पना उहाँलाई। तर उहाँले देशलाई त्यति बढी हित अहित गर्नु भएन जति बढी उहाँका पार्टीका सभापतिले गरे। उहाँ एकदम प्रचण्डसँग नजिक हुनुहुन्थ्यो अरे, प्रचण्डले 17,000 मान्छे मारे। अब 17,000 मान्छे मार्नेलाई सही भनेपछि त अब के खालको मान्छे त पनि बुझिहाल्नुभयो। खैर अब उहाँले देशै संसारै छोडेर गइसकेका मान्छेलाई त्यति ठुलो अब्जस नलाउँ। फेरि दुर्भाग्य कस्तो हुन्छ भने नमरिकन चाहिँ यहाँ मान्छे चर्चै हुँदैन। पहिले नै चर्चा गरिदिए भए हुन्थ्यो नि त्यति। प्रदीप गिरी यस्तो महान मान्छे, उस्तो महान मान्छे भनेर। यसै प्रसङ्गमा एउटा लक्ष्मीप्रसाद देवकोटा तपाईँको शान्ता भवन त्यतिखेर हस्पिटल थियो अरे। शान्ता भवन हस्पिटलमा तपाईँको दाखिल भए, औषधि किन्न पनि पैसा छैन, हस्पिटलमा जचाउन पनि पैसा छैन। सायद औषधि किन्न नसकेर अथवा केही गर्न नसकेर अब बाँच्दै पनि होला न, राम्रो औषधि भएको भए मरे। मरिसकेपछि यति बढी फुलमाला लिएर आए अरे त्यहाँ। अनि त्यो फुलमाला किन्ने पैसा जति चाहिँ जम्मै पहिले बाँच्दैखेरि औषधि उपचारमा खर्च गरिदिया भए लक्ष्मीप्रसाद देवकोटा मर्दैन थियो अरे। यहाँ जम्मै चाहिँ मरिसकेपछि चाहिँ प्रशंसा गर्ने देश न हो यो। मर्नुभन्दा अगाडि कसैले दियो त प्रदीप गिरीलाई औषधि उपचारलाई खर्च दिएन। कुनै राम्रो ठाउँमा फलानु डाक्टर छ कसैले भनौँ भनेन। अनि जब मरे जम्मै आए। यहाँ मरेपछि प्रशस्ति पाउने देश हो यो। देश पनि मारेपछि प्रशस्ति हुन्छ कि? त्यसैले यो कुरालाई अलिकति हामीहरूले चेन्ज गर्नुपर्छ। त्यस्ता नेताको पहिलेदेखि नै चर्चा गर्नुपर्छ, त्यसका सुख सुविधाका कुरा हेर्नुपर्छ, त्यो बिरामी छ भने औषधि उपचारका कुरा हेर्नुपर्छ। अनि मरिसकेपछि चाहिँ अनि सब झन्डा बोकेर गएका छन्, महान मान्छे भनेका छन्, मरिसक्यो। लक्ष्मीप्रसाद देवकोटा पनि ठ्याक्कै त्यही ताल हो। सायद औषधि नै गर्न खर्च गर्न नसकेर मरे। अनि त्यहाँ मालाको त र त फुलको र चाहिँ तपाईँको चाहिँ त्यो झन्डा राख्ने त कति आए कति आए। त्यही टिचिङ हस्पिटलमा पनि हुन्छ अरे। भित्र त बिचरा घिटिघिटी गरेको छ, औषधि किन्ने छैन, पानी किन्ने पैसा छैन। जब त्यसको केही नगरेर मरेर बाहिर लास आइसकेपछि अलिकति राजनीति चाहिँ अब लागेको छ र अलिकति परिस्थितिमा कुद्छन् अरे झन्डा लिएर, यो त मेरै पार्टीको मान्छे थियो भन्दै। अब यो के हो भने मरेपछि प्रशस्ति गाउने देश हो यो।
बालकृष्ण सर, यो महत्त्वपूर्ण विचार र समयका लागि म यहाँलाई धन्यवाद र आभार व्यक्त गर्छु।
ल, तपाईँलाई पनि धन्यवाद।